हेलो हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ आजको हाम्रो भिडियो सेसनमा। कस्तो देखिरहेछ मेरो आवाजहरू सुनिरहेको कि छैन, कृपया जानकारी पाऊँ। Welcome छ है सबैजनालाई साथीहरू। अलि छड्के देखिरहेको है, के नमिल्या हो के नमिल्या हो, कहिले के मिल्दैन कहिले के मिल्दैन, टेन्सन भइसक्यो, झ्याउ लागिसक्यो है। तर पनि केही छैन। आज अब हेर्नेछौँ, प्रश्न उत्तरहरू सल्भ गर्नेछौँ, कस्तो हुनेछ के हुनेछ होइन। कस्तो उल्टो थोरै देखिरहेको मलाई है। ल फेरि सबैजनालाई स्वागत छ साथीहरू। अब अलिकति मिलिरहेको छैन, के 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 नमिलिरहेछ। अब तपाईँहरू सबैजनालाई स्वागत गर्दै अब ल welcome छ है सबैजना साथीहरूलाई। ल यो लाइभ चाहिँ सक्दो शेयर गरिदिउँ। ल कस्तो देखिया मलाई थाहा छैन है। ल अब आज चाहिँ नेपालको इतिहाससँग सम्बन्धित रहेर हामी यो क्वेसन एन्सरहरू सल्भ गर्नेछौँ ओल्ड is गोल्डमा। यो चाहिँ शाखा अधिकृतलाई सोधेका प्रश्न उत्तरहरू हुन् नेपालको इतिहासबाट। यो सेट बनाएको 2-3 दिन भइसक्यो। यो के के प्राविधिक कुराले गर्दा कक्षा सञ्चालन गर्न सकिराखेका थिएन। अब चाहिँ साथीहरू नियमितै जसो यो मिलाएर जेनतेन गरेर आइन्छ। कहिले लाइट मिल्दैन, कहिले आफूलाई कालो देखाइदिन्छ, कहिले ब्याकग्राउन्ड मिल्दैन, विभिन्न समस्या पर्दा पर्दै पनि कक्षा चाहिँ सञ्चालन गर्ने जमर्को गरेको छु। ल सबैजना साथीहरूलाई स्वागत छ। सिक्ने र सिकाउने प्रक्रिया अगाडि बढ्नेछ र जो जसको पाठ्यक्रममा जीके छ उहाँहरूलाई यो कक्षा उपयुक्त हुन्छ, अन्य साथीहरूलाई चाहिँ त्यति आवश्यक पनि छैन। ल अब आजको हाम्रो प्रश्न उत्तरतिर हामी अगाडि बढौँ। मैले आज चाहिँ 15वटा शाखा अधिकृतका नेपालको इतिहासबाटका क्वेसनहरू बनाएको छु। त्यो ब्याकग्राउन्डमा देखिएको च्यानल मेरो च्यानल युट्युब च्यानल हो, कृपया सब्सक्राइब गरेर त्यहाँ सहभागी भइदिनु होला। क्वेसनहरू बनाएको छु, त्यो ब्याकग्राउन्डमा देखिएको च्यानल मेरो च्यानल। ल अब अडियो राम्रै सुन्या होला मेरो विचारमा। ल अब आज हामी यो जीकेसँग सम्बन्धित रहेर कक्षा सञ्चालन गर्नेछौँ। ल हामी कुन युज गरौँ, पेन यसले युज गरौँ हैन। ल किन देखाउँदैन। ल पहिलो प्रश्न छ हाम्रो स्क्रिनमा देखिरहेको छ साथीहरू। ल कमेन्ट गरौँ त, कमेन्ट कस्तो सुन्या छ, फर्स्ट कमेन्ट हेरौँ त। आज चाहिँ हात्ती दिवस के अरे हात्ती सुन्दरी प्रतियोगिता पनि सञ्चालन भएको थियो होइन। त्यसमा चाहिँ पूर्णकली भन्ने हात्तीले जितेको छ।
विजेता भयो हैन। ल हाम्रो पहिलो प्रश्न छ, अब यो अरू कुरा यस्तै हो। पहिलो प्रश्न छ हाम्रो, निम्नमध्ये पृथ्वीनारायण शाहको आर्थिक नीति कुन हो भन्ने शाह अधिकृतलाई सोधिएको प्रश्न छ 2080 मा। एमा छ जनता स्वावलम्बी हुनु, बीमा छ खानी भएको ठाउँमा बस्ती भए बस्ती अन्यन्त्र सारी खानी सञ्चालन गर्ने, र सीमा छ जाइकट र शरणको मरण नगर्नु, र डीमा छ माथिका सबै। तपाईहरुलाई 40 सेकेन्डको समय दिएको छ कमेन्ट गर्नलाई। ल कमेन्ट गर्नु त साथीहरू। र लाइभलाई शेयर गरिदिनु त, हामीले प्रत्येक साथीहरूले 10-12 10-12 ग्रुपमा शेयर गरिदिनु त। यो अलिकति मिलिरहेको छैन, के मिलिरहेको छैन भन्ने कुरो यस्तै हो। ल राइट एन्सर कमेन्ट गरौँ त साथीहरू, कस्तो देखिरहेछ? केही इम्प्रुभ भएको छ हिजो अस्ति भन्दा? हिजो अस्तिको भन्दा केही इम्प्रुभ भएको छ साथीहरू? ल राइट एन्सर कमेन्ट गरौँ त। ल अब कमेन्ट समेन्ट आएन, अब एन्सरतिर जाउँ है। जनता स्वावलम्बी हुनु भनेको यो आर्थिक कुरो थियो, तर आर्थिक नीति अन्तर्गतको होइन। खानी अब जाइकटक र शरणको मरण नगर्नु भन्ने यो नैतिक नीति अन्तर्गतको हो। अब माथिका सबै भन्ने कुरो अलि मिलेन, त्यसैले आर्थिकसँग खानी भनेको आर्थिकसँग जोडिएको चिज हो र आर्थिक कुरो खानी सञ्चालन गर्नका लागि बस्ती नै भए पनि बस्ती अन्यन्त्र सारेर सञ्चालन गर्नु भन्ने चाहिँ यो आर्थिक नीति अन्तर्गत पर्ने हो। त्यसैले एकको हाम्रो बी एन्सर रहेको छ। शेयर गरिदिउँ न साथीहरू अलिअलि, ल ग्रुपमा गरिदिउँ न अलिकति। ल अबदेखि चाहिँ नियमित रूपमा लाइभ आउनेछु म होइन, तर यो लाइभ चाहिँ युट्युबमा आउनेछु। कृपया तपाईँहरू युट्युबमा गएर मेरो च्यानल सब्सक्राइब गरेर यो लाइभ हेर्न सक्नुहुनेछ। जीके वर्ल्ड is गोल्डका क्वेसनहरू त्यता हामी सल्भ गर्नेछौँ। ल अब म नेक्स्ट क्वेसनमा जान्छु। यहाँ म हेर्दैछु क्या कतिजना उपस्थित हुनुभयो भनेर, मोबाइलमा हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर यहाँ ल्यापटपमा हेर्नुपर्ने हुन्छ, त्यही भएर मोबाइल र ल्यापटप सँगै राखेको छु। ल नेक्स्ट क्वेसनतिर जाउँ हामी। ल नेक्स्ट 2 नम्बरमा छ हाम्रो खस राज्यका संस्थापक को थिए भनेर शाह अधिकृतकै 2080 मा सोधेको प्रश्न छ। हाम्रो एमा छ, हाम्रो एमा सोधेको छ तपाईहरुलाई नागराज, बीमा कीर्तिबम मल्ल, सीमा काजी कालु पाण्डे र डीमा पृथ्वीपाल सेन भन्ने छ। ल राइट एन्सर कमेन्ट गरौँ त साथीहरू।
कमेन्टको चाहिँ खडेरी नै लागिरहेछ क्या मेरो पेजमा। भट्टाभट कमेन्ट गर्नु न साथीहरू। ल ल ल ल साथीहरू कमेन्ट गरौँ त। व्यापक रूपमा साथीहरूको बरकरार रूपमा सहभागिता हुनु पर्यो नि त। ल ए भन्नुभएको छ, ए भन्नुभएको छ हाम्रो विमला बोहराले। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु त। ल अरू साथीहरूको पनि कमेन्ट आओस् त, झ्याम कि झ्याम। ल अरू साथीहरूको कमेन्ट आएन खासै। ल पृथ्वीपाल सेन भनेको पाल्पाका अन्तिम राजा हुन्, पाल्पाका अन्तिम राजा हुन्। ए तेरि यो कस्तो बिग्रिन्छ भने पाल्पाका अन्तिम राजा हुन्, उनी खस राज्यका होइनन्। यी भनेका सेनापति हुन् गोर्खा राज्यका, गोर्खा राज्यका। यो भनेको खस मल्लकालीन हो, खसमा परेन, मल्लकालीन राजा हो, राजा। अब यही अप्सन ए नागराज नै पहिलो संस्थापक खस राज्य हो है, खस राज्यको संस्थापक नागराज हो। ल दुईको ए रहेको छ। ए ए भन्नुभएको ठिक छ। ल नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्टमा छ उपरदाङगढी कसको पालामा एकीकरण भएको थियो भनेर शाखा अधिकृत 2079 मा सोधेको छ। एमा प्रताप सिंह शाह, बीमा रणबहादुर शाह, सीमा पृथ्वीनारायण शाह र डीमा द्रव्य शाह छ। राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट गर्नु त साथीहरू। अनि यो हाम्रो पेज, यो लाइभलाई चाहिँ 10 देखि 12 वटा ग्रुपमा सेयर गरिदिनु त, गरिदिनु पर्यो ल त। सी सी भन्नुभयो। ल कमेन्ट आओस् त, म तपाईँहरूको कमेन्ट हेरिरहेको छु, कृपया हार्दिकता साथ कमेन्ट गर्नुहोला। बी अमरनाथ ठाकुरले बी भन्नुभयो, बालकुमारी मगरले सी भन्नुभयो। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु त। ल द्रव्य शाह भनेको गोर्खाको पहिलो राजा हैन, गोर्खाको पहिलो राजा। पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक हैन, नेपाल एकीकरणका नायक। बहादुर शाह भनेको पृथ्वीनारायण शाहको, रणबहादुर शाह भनेको पृथ्वीनारायण शाहको नाति हैन। प्रताप सिंह शाह भनेको रणबहादुरको बुवा।
अब एकीकरण उपरदाङगढी कसको पालामा एकीकरण भयो भन्दा एकीकरणको अभियान भनेको चलेको कसको पालामा? पृथ्वीनारायण शाहको पालामा। त्यसैले राइट एन्सर 3 को सी। ल 3 को सी भन्ने साथीको एन्सर मिल्यो। 3B भन्नुभएर बी होइन नि, सी हो। ल ल नेक्स्टतिर जाउँ है हामी। ल नेक्स्टमा छ नेपालमा धरहरा र सुनधारा कसले बनाएका हुन् भनेर शाखा अधिकृत 2078 मा सोधेको प्रश्न छ यो। एमा छ गुणकामदेव, बीमा छ प्रताप मल्ल, सीमा छ भीमसेन थापा र डीमा छ Anshu Verma. Right answer comment गर्नु ल। 4D Anshu वर्माले बनाएका हुन्, के भन्नुभयो हो? धेरै साथीहरूले जानेकै प्रश्न छ यो, कमेन्ट गर्नु त ल, झ्याम कि झ्याम। ल गुणकामदेवले बनाएको भनेको, अंशु वर्माले बनाएको भनेको कैलाशकुट, कैलाशकुट भवन, कैलाशकुट भवन बनाए। प्रताप मल्लले भनेको के के बनाए? हनुमान ढोका, हनुमान ढोका अनि नसाल चोक, नासल चोक गढी, नासल चोक, काली चोक, यस्तै यस्तै बनाएको छ है, चोक यस्तो बनाएको छ। गुण कामदेवले मरुहिटी, मरुहिटी बनाउने चाहिँ गुण कामदेव हुन् है। भनेपछि यो धरहरा र सुन्धरा, धरहरा र सुन्धरा चाहिँ भीमसेन थापाले बनाएको हो है। ल सुन्धरा चाहिँ कसले बनाएको? भीमसेन थापाले। राइट एन्सर 4 को सी, सी है, यो यहाँ मिस्टेक भयो, 4 को सी है, भीमसेन थापा, भीमसेन थापाले बनाएको। ल भीमसेन भन्ने साथीहरूको एन्सर मिलो, ठिक छ, धेरै साथीहरूको एन्सर मिल्या। ल नेक्स्टमा छ घटनाको आधारमा पहिलेदेखि पछिको सही क्रम रोज्नुहोस् भनेर शाखा अधिकृत 2076 मा सोधेको छ। एकमा छ सुगौली सन्धि, दुईमा छ थापाथली, एमा छ सुगौली सन्धि, थापाथली सन्धि, कोत पर्व अनि 62 हरण। बीमा सुगौली सन्धि, 62 हरण, कोत पर्व, थापाथली सन्धि। सीमा छ 62 हरण, यो बासी हरण भएछ, सुगौली सन्धि, थापाथली सन्धि र कोत पर्व। र डीमा छ 62 हरण, सुगौली सन्धि, कोत पर्व र थापाथली सन्धि। ल राइट एन्सर के हो कमेन्ट गर्नु त 5 को। ल कमेन्ट आओस् त साथीहरू। सी भन्नुभएको है, सी, सी। 5 को ए भन्नुभएको। ल 5 को ए भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गरौँ त ल। बी भन्नुभएको बालकुमारी मगर, ल उहाँले राम्रो पढिरहनु भएको है। ल अरू साथीहरूको पनि कमेन्ट आओस् त ल। ल यो सुगौली सन्धि कहिले भयो? सुगौली सन्धि, सुगौली सन्धि भयो कति? 1816 मा हैन? कहिले हो सुगौली सन्धि भएको? 1816 हैन, 1872। यो इङ्ग्लिस चाहिँ 1916, 1872, 1872 मा भयो है।
7 2 72। त्यसपछि 62 हरण कहिले भयो? 62 हरण कहिले भयो? 1903 मा भयो। कोत पर्व कहिले भयो? कोत पर्व पनि 1903 असोज 2 मा हैन, असोज 2 मा भयो। त्यसपछि अर्को छ हाम्रो कुन? थापाथली। थापाथली कहिले भयो? थापाथली सन्धि 1912 मा भयो, जङ्गबहादुर राणाले गरे हैन। अब यो क्रम अनुसार यो 62 हरण चाहिँ रानीका 62 जनालाई जङ्गबहादुरले जफत गरेको के भन्छ यो किडन्याप जस्तो अपहरण गरेको, अपहरण गरेर बेपत्ता बनाएकोले 62 जना रानी पक्षका, जुन राजेन्द्र लक्ष्मी पक्षका 62 जनाको हरण भएपछि यो काण्डलाई 62 हरण भनिएको हो, जुन चाहिँ कोत पर्वभन्दा अगाडि भएको थियो नि त। त्यो भएकोले कोत पर्व थर्डमा आयो यो टेबल अनुसार। त्यसैले यसमा कोत पर्व थर्डमा छ, त्यसपछि यहाँ सुरुमा थापाथली छ, यो मिलेन। सुगौली सन्धि, 62 हरण, कोत पर्व र थापाथली सन्धि यो ठिक छ। अप्सन बी 5 को बी भन्ने साथीहरूको मिलेको छ। ल 5 को बी भन्ने साथीहरूको एन्सर मिलेको छ है। 5 को डी भन्नुभयो, ए भन्नुभयो भने मिलेन। ल नेक्स्टमा जाउँ होइन त। ल नेक्स्ट 6 नम्बरमा समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र दिएकोमा कुन चाहिँ अप्सन ठिक छ, कुन चाहिँ विकल्प सही छ त्यसको एन्सर कमेन्ट गर्नु त साथीहरू। ल जोडा मिलाउसँग सम्बन्धित छ यो। यो चाहिँ 2076 मा शाखा अधिकृतलाई सोधेको प्रश्न हो। कमेन्ट चाहिँ व्यापक गर्नु पर्यो क्या साथीहरूले। ल यो त भएन नि है। ल यसको राइट एन्सर बी भन्नुभएको छ, बी भन्नुभएको छ। यो बी बी नभन्नु के, कतिको बी भन्नुभयो हो तपाईँले? अब नम्बर अगाडि दिनु, जस्तो 5 को बी भनेर दिनु, 6 को बी भनेर दिनु, यसरी दिनु, सी भनेर यो अगाडि क्वेसन नम्बर राखिदिनु के, झुकिने रह कुन चाहिँको एन्सर दिनुभयो दिनुभयो थाहा हुँदैन। ल स्कुलका पिता, ल यस्तो जोडा मिलाउ सिक्ने चाहिँ सर्टकट आइडिया छ तपाईँहरूलाई। म एउटा दुईटा तिनवटा दुईटा जान्नु भएको अथवा भने दुईटा जति जान्नु भएको, अरू दुईटा चाहिँ कन्फ्युज हुनुहुन्छ भने अप्सनमा डिपेन्ड भएर तपाईँले सही अङ्क प्राप्त गर्नुहुनेछ। अङ्क प्राप्त गरेर अब यो अब्जेक्टिभ क्वेसनको त यो मार्क्स जोडिँदैन होइन, पासै हुनका लागि चाहिँ सजिलो हुन्छ है। ल तपाईँलाई थाहा छ एउटा स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ होइन। ल डी को तपाईँलाई थाहा छ 1 हो भनेर पद्म शमशेर। अब यहाँ खोज्ने डी को 1 भएका कुन कुन छन् भनेर खोज्ने। यसमा डी को 1 छ छैन, यसमा छ छैन, यसमा छ छैन। त्यसैले राइट एन्सर हाम्रो के रहेछ? बी रहेछ। कन्फ्युज नभइकन यसरी एन्सर पत्ता लगाउन सक्नुहुन्छ है। ल भयो नि त, आइडिया सजिलो लागेन त? यसरी पनि सही अङ्क प्राप्त गर्नुहुन्छ। ल अब अनि चेक गर्नु, ए को 3, ए को 3 भनेपछि लिच्छवी कालका अन्तिम राजा जय कामदेव, ठिक छ। पहिलो हुन् जयप्रकाश, जयदेव प्रथम है, जयदेव प्रथम हुन् पहिलो।
जयप्रकाश चाहिँ काठमाडौँको अन्तिम है, कान्तिपुरको। अब नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हो? निर्वाचित प्रधानमन्त्री हो हाम्रो कृष्णप्रसाद भट्टराई हैन। त्यसैले बीको यहाँनिर बीपी कोइराला रहेछ है, कृष्णप्रसाद होइन, बीपी कोइराला, बीपी कोइराला हो। विक्रमसम्म 2015 सालको निर्वाचनमा, 2015 सालको निर्वाचनमा निर्वाचित भएर पहिलो जननिर्वाचित प्रधानमन्त्री भएको है। 5 बीको 5, बीको 5 छ, ठिक छ। अब सीको 2, निर्वाणानन्द स्वामी भनेर कसलाई चिनिन्छ? रणबहादुर शाहलाई चिनिन्छ, 2। अब डीको 1 त आइगयो, त्यसैले एन्सर हाम्रो 6 को बी, 6 को बी है राइट एन्सर। ल 6 को बी, सजिलो भयो नि त। ल नेक्स्ट प्रश्नतिर जाउँ हामी, नेक्स्ट अर्को। ल समूह आई र आइआई बिच जोडा मिलाउनु नै छ यो, 2075 सालको शाखा अधिकृतलाई सोधेको प्रश्न हो यो। ल यसमा चाहिँ यसो प्रश्न देखिहाल्नु भएको, हेरेर राइट एन्सर कमेन्ट गर्नु त। ल ल केही पनि कमेन्ट आएन भन्दा पनि आएको छ कि के छ? आएको छ? छैन, कमेन्ट आएको छैन। अब म प्रश्नको एन्सर हल गर्नतिर जान्छु। ल केही कमेन्ट आउँछ कि हेरौँ। ल सती प्रथा ए भन्नुभएको छ है, ए भन्नुभएको छ, 7 को सी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। अनि खोइ अरू साथीहरूको चाहिँ के आयो त? केही पनि आएन नि। अरू साथीहरू पनि कमेन्ट गर्नु न। ल यो चाहिँ डाइरेक्ट प्रत्यक्ष तपाईँहरूसँग इन्टरेक्ट हुने भएकोले अलिकति लामो हुन्छ क्या यो भिडियो। तपाईँहरूले फटाफट कमेन्ट गर्नुभयो भने अलिक सजिलो हुन्छ। ल बी भन्नुभएको छ, बी पनि आयो। अब डी आओस् त, कसैबाट डी पनि आओस् न कमेन्ट, एबिसिडी त्यसरी चलो भने चाहिँ मजा हुन्छ क्या, सबैको फरक बराबर आयो नि त, के आयो आयो। ल ल यसको पनि तपाईँलाई म एउटा ट्रिक दिन्छु। ट्रिक भनेको तपाईँलाई एक दुईवटा कुरा चाहिँ थाहा हुनुपर्छ। ल सती प्रथा कहिले अन्त्य भयो भन्दाखेरि 1977मा चन्द्र शमशेरले, चन्द्र शमशेर राणा प्रधानमन्त्री चन्द्र शमशेर है, शमशेरले गरेका। भनेपछि सीको 4 हुने रहेछ, सीको 4 वाला खोज्ने, यसमा छ छैन, यसमा छ छैन, अब बाँकी रहे दुईटा हैन, सीको 4 हुने दुईटा छ। त्यसपछि एको 1 अमाली प्रथा 1968, यो पनि चन्द्र शमशेरकै पालामा खारेज भएको। भनेपछि एको 1 यसमा पनि छ, एको 1 यसमा पनि छ। अब हाम्रो छ गोर्खापत्रको प्रकाशनी समितिको स्थापना। यो स्थापना कहिले भयो? देव शमशेरको पालामा 1969मा। यो चन्द्र शमशेर पछि देव शमशेर है, यो फेरि चन्द्र शमशेर भयो। ल यो सीको के अरे बीको गोर्खापत्रको 2 हुने भयो, 2 वाला कहाँ छ? यहाँ छ। त्यसपछि सीको 4 अघि नै आइसक्यो, डीको 3, डी भनेको काठमाडौँमा टेलिफोन भनेको 1970मा। भनेपछि राइट एन्सर के हुने रहेछ? सी हुने रहेछ होइन त। सेभेनको एन्सर सी, जसको सी भयो उहाँहरूको एन्सर मिलो। मही के हो, महिमा पुन 7 को सी भन्नुभएको, ठिक छ।
ल नेक्स्ट प्रश्न छ हाम्रो। नेक्स्टमा जाउँ हामी। गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ भनेर शाह अधिकृत 2074 मा सोधेको प्रश्न छ। एमा छ पुरन्दर शाह, द्रव्य शाह, छत्र शाह, राम शाह। बीमा छ द्रव्य शाह, छत्र शाह, पुरन्दर शाह र राम शाह। र सीमा छ द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। र डीमा छ छत्र शाह, द्रव्य शाह, राम शाह र पुरन्दर शाह। ल राइट एन्सर के हो कमेन्ट गर्नु पर्यो तपाईहरुले। 8 को प्रश्न, 8 नम्बर प्रश्नको एन्सर के हो, राइट एन्सर कमेन्ट गर्नु त। 8 नम्बर प्रश्नको एन्सर कमेन्ट गरौँ त ल साथीहरू। 8 को सी भन्नुभएको, सी आयो। अरू पनि आओस् न साथीहरूको। ल भोलिबाट चाहिँ हाम्रो युट्युब च्यानलमा आउँ है साथीहरू। तपाईँहरू सबैजनालाई युट्युब च्यानलमा 9 बजीदेखि 10 बजीसम्म यस्तै जीकेका पुराना प्रश्नहरू सल्भ गरेर हेर्नेछौँ। कुन वर्ष कस्तो कस्तो प्रश्न सोध्यो त्यो पनि हामी यसरी पद अनुसार बनाउँछौँ। शाखा अधिकृतको एउटा रोमा सकेर, अनि सुब्बाको सकेर, अनि खरदारको सकेर, त्यसपछि अरू अरू विभिन्न ब्याङ्क, वित्तीय संस्था आदिमा सोधेका प्रश्नहरू सल्भ गर्नेछौँ यसरी बनाएर। तपाईँहरू कृपया मेरो युट्युब च्यानल योगेन्द्र भुजेल भन्ने मान्छेको युट्युब च्यानलमा आएर, अघि मैले सुरुमा देखाएको वाला चाहिँ मेरो च्यानल हो, त्यहाँ आएर भोलिदेखि लाइभ हेर्ने है साथीहरू। त्यहाँ गएर पढ्ने, हामी हेर्ने भन्दा नि यो पढ्ने कुरा हो। ल 8 को बी भनेर आयो, 8 को सी भनेर आयो, 8 को ए भनेर आयो र 8 को सी पनि भनेर आयो। ल 8 को सी भनेर दुईजनाको आएको छ र एबी भनेर आएको छ है। ल राइट एन्सर के होला त? ल अब गोर्खाको पहिलो राजा भनेको को हो? द्रव्य शाह। अब यहाँनिर द्रव्य शाह हुँदा हुँदै अरू पुरन्दर सुरन्दर छत्र आएको यो मिलेन। गोर्खाको पहिलो राजा को हो? द्रव्य शाह। के भन्नुभएको? द्रव्य पछाडि पछराड क्रिरु पुनः। तपाईँले फर्मुला बनाउनु भयो होला है। ल द्रव्य शाह पहिलो हुँदा हुँदै यी अरू आएको ए र डी काटिदिनु, यो मिलेन हैन। अब रहेको छ तपाईँको त्यसपछि दुईटा अप्सन अनुसार ए त हुने नि भएन, डी पनि हुने भएन। अब बी र सी मध्ये कुनै एउटा हुने हो। ल बी र सी मध्ये एउटा हुने हो, ए हुने भएन। ल यसको चाहिँ एउटा सूत्र छ, द्रव्य द्रपु द्रपु छरा, द्रपु छरा भन्ने सूत्र छ। अब द्रव्य पुरन्दर छत्र र राम। अब द्रव्य छ, यो छत्र आयो भएन, पुरन्दर छ, छत्र छ र राम शाह छ। एन्सर रहेछ हाम्रो सी, 8 को सी। ल 8 को सी भन्ने साथीहरूको एन्सर मिलेको छ। ल नेक्स्टमा छ हाम्रो निम्न कथनहरू विचार गर्नुहोस् र सही कोडबाट सही उत्तर छान्नुहोस् भनेर शाखा अधिकृतको 2073 सालमा सोधेको प्रश्न हो यो। एकमा छ इस्ट इन्डिया कम्पनीको पहिलो गोर्खा पल्टन नुसिरी रेजिमेन्ट हो। बी अर्को छ दुईमा दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 30वटा दलले मात्र सिट जित्न सफल भएका थिए। र तिनमा छ बृहत शान्ति सम्झौता पश्चात नेपाल अधिराज्यलाई नेपाल राज्य भनियो भन्ने छ। ल अनि त्यो अनुसार एमा सबै कथन ठिक, बीमा 1 र 2 मात्र ठिक र सीमा 2 र 3 मात्र ठिक र डीमा 1, 2 र 3 सबै बेठिक भन्ने छ। राइट एन्सर के हो? ल कमेन्ट आओस् त।
हराउनु भयो त साथीहरू कमेन्ट गर्न त हो। सी, 9 को बी, सी ठिक छ। अझै अरू पनि कमेन्ट आओस् त साथीहरू। बी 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 भन्नुभएको है, डी भन्नुभएको, तिनटै बेठिक हो त, डी। ल अब म राइट एन्सर भन्छु है। इस्ट इन्डिया कम्पनीको पहिला गोर्खा पल्टनलाई नुसिरी भनिन्थ्यो, यो भनाइ ठिक छ, ठिक छ। अब यो पनि भनाइ ठिक हुने भएको है। अब यो पनि भनाइ ठिक हो, नभए तपाईँले नेपालको अन्तरिम संविधान 2063 हेर्नु है, यसमा प्रष्ट रूपमा यो कुरा शान्ति सम्झौता माघ मङ्सिर 5 मा भयो, मङ्सिर 5 मा भयो। अनि यो चाहिँ माघ 1 मा है, माघ 1 मा संविधान बन्यो। माघ 1 मा अन्तरिम शान्ति सम्झौतापछि के अरे बृहत शान्ति सम्झौतापछि संविधान बन्यो। त्यसमा चाहिँ नेपाल अधिराज्यलाई नेपाल राज्य भनेर लेखिएको छ। त्यसैले हाम्रो राइट एन्सर हुने रहेछ के? ए हुने रहेछ। 1 2 3 सबै ठिक, 9 को ए। ल ए कसैले भन्नु भएन हैन। ल नेक्स्ट, निम्नमध्ये 10 नम्बरमा छ, निम्नमध्ये कुन सोमवंशी राजा होइनन् भनेर शाह अधिकृतको 2072 सालमा सोधेको प्रश्न छ। ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। 9 को डी भन्नुभएको रहेछ, खोइ अब 10 मा पुगिसकेँ म, 10 मा पुगिसकेँ अनि 9 को डी भनेर हुन्छ। अलि उज्यालो आयो के यो चाहिँ, तर जुम यो अटो फोकस भएर अलि समस्या भइरहेछ है। ल 10 को डी भन्नुभएको छ यो महिमा पुन्जीले 10 को डी एन्सर दिनुभयो। अरू साथीहरूले पनि दिउँ त ल, के हो त राइट एन्सर कमेन्ट गर्नु त। के छ त कमेन्ट गर्नलाई, के हुन्छ तपाईँहरूको जाडोमा हात निकाल्न गाह्रो भयो हो कि के हो त? कमेन्ट चाहिँ गरौँ न साथीहरू, यसो शेयर पनि हानिदिनु। 10 को बी भन्नुभएको ठिक छ, अरू साथीहरूले पनि दिनु त कमेन्ट, झ्याम कि झ्याम दिनु त ल। एन्ड 10 को एन्सर डी भन्नुभएको छ। ल तपाईँलाई नि स्वागत छ है। ल तर तपाईँ ढिलो आउनुभयो, कहाँ हराउनुभयो, के गर्दै हुनुहुन्थ्यो? ल भोलिबाट चाहिँ मेरो यो सबै भिडियोहरू युट्युबमा आउने हो, युट्युबतिरै राम्रो होला, हामी अलिकति व्यवस्थित हुन्छ कि भन्ने मलाई लागेको छ। त्यही भएर सबै साथीहरूलाई यहाँ उपस्थित भएको बेला जानकारी गराइहालेँ। युट्युबमा नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। ल 10 को डी भन्नुभएको, यो बिल्कुल नयाँ क्वेसन जस्तो लाग्यो है तपाईँहरू सबैजनालाई।
ल अब यो धेरै बेर पनि नगरौँ। निम्नमध्ये सोमवंशी कुन होइनन् भनेको छ। भास्कर वर्मा हुन् अन्तिम सोमवंशी, भूमि वर्मा पनि हुन्, मताक्ष पनि हुन्। भास्कर, मताक्ष, भूमि वर्मा यी हुन्। पहिलो चाहिँ को हो? पहिलो सोमवंशी निमिष हो। निमिष भन्ने मान्छे हो है, निमिष भन्ने पहिलो सोमवंशी राजा हो। नभएको भनेको यो आनन्द वर्मा, यो चाहिँ होइन, किनभने भास्कर वर्मा चाहिँ अन्तिम सोमवंशी राजा हो, किनभने उसका सन्तान भएनन्, त्यसपछि वंश धान्ने नभएपछि अनि त्यसपछि आए अरू लिच्छवी, ठकुरी, त्यसरी अगाडि बढ्या हो है। ल रङ एन्सर यहाँ होइनन् भनेपछि यी तिनजना हुन्, यी तिनजना हुन्, यो बी नम्बरको होइन, त्यसैले 10 को बी, 10 को बी। ल के रह यो त नयाँ क्वेसन लाग्यो होइन तपाईँहरू सबैजनालाई। ल नेक्स्ट 11 नम्बरमा जाउँ। ल 11 नम्बरमा जोडा मिलाउँछ, यो शाखा अधिकृत 2072 सालमा सोधेको। एकतिर छ विभिन्न व्यक्तिहरूको नाम र त्योसँग सम्बन्धित चिजहरू, शब्दहरू छन्। ल तपाईँहरू क्वेसन हेरेर राइट एन्सर कमेन्ट गर्नु होला। खै त कमेन्ट आएन नि, कमेन्ट गर्नु पर्यो नि त। ल मेरो त्यो वाट्सएप ग्रुपमा सबैजना जोडिनु होला है, मैले यस्तो यो सबै पिडिएफहरू म त्यहीँ हालिदिने गर्छु, त्यतैबाट तपाईँहरूले लिनु होला। यो लिङ्क नखोलेका साथीहरूले पनि त्यहीँबाट हेर्नु होला। 11को बी भन्नुभयो, अरू साथीहरूले खोइ त केही पनि भन्नु भएन। 11को बी भन्नुभयो, अरू साथीहरू पनि जाउँ न, कमेन्ट गरौँ। ल सबैजनाले सेयर गरिदिनु त एकचोटि, सबैजनाले झ्याम्म 100-150 जना टक्क देख्यौँ न हामी यसो। ल त ल साथीहरू अब यस्तो छ कुराकानी। ल तपाईँलाई एउटा थाहा छ यसमा यो जोडा मिलाउमा म तपाईँहरूलाई ट्रिक अघि पनि दिएँ, अब यसमा पनि दिन्छु। तपाईँलाई एउटा कुरा थाहा छ, बलभद्र कुँवरले नालापानीमा लडे भनेर थाहा छ। त्यसैले सीको हाम्रो हुने भयो बी 2। अब सीको 2 वाला खोज्ने, यहाँ पनि छ सीको 2, यहाँ पनि छ, यहाँ पनि छ होइन, तिनटामा छ। यसमा सीमा छैन, सी अप्सन रङ, यो हुने भएन। अब छ अर्को हाम्रो भक्ति थापाको। भक्ति थापा भनेको मकाउ युद्धमा लड्ने मान्छे होइन, मकाउ युद्धमा लडेका हुन् भक्ति थापा। भनेपछि यसमा सीको 2 पनि छ, ए को 1 पनि छ। यहाँसम्म मिलो कि मिलेन? मिलो। अब हाम्रो छ बीमा रणजोर थापा। रणजोर थापाले कहाँ युद्ध गरेका? जैथकको किल्लामा उनी त्यहाँको क्याप्टेन भएर बसे होइन। त्यसैले सीको के अरे बीको 3, बीको 3 कहाँ छ? यहाँ छ? छैन, यहाँ छ। त्यसैले हाम्रो राइट एन्सर बी हुने भयो, 11को बी। त्यस्तै क्याप्टेन किनलक चाहिँ यो सिन्धुलीगढीको युद्धमा किल्ला, गढीको किल्लामा थिए भनेर यो त्योसँग सम्बन्धित छ। त्यसैले राइट एन्सर बी, बी हो है हाम्रो राइट एन्सर। ल बी भन्नुभएको दुईजनाले मिलो तपाईँहरूको एन्सर। ल नेक्स्ट पनि जोडा मिलाउँछ 12 नम्बरमा। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर शाखा अधिकृत 2071 मा सोधेको प्रश्न छ। एकपट्टि राजाको नाम, त्योसँग सम्बन्धित चिज र अर्कोपट्टि राजाहरूको नाम छ है। ल राइट एन्सर के हो यसो हेरेर कमेन्ट गर्नु त। ल ल 12 को एन्सर कमेन्ट गर्नु त साथीहरू। 12 नम्बरको 12 को सी भन्नुभएको नारायण पौडेलजीले। कति टाइम भयो हामी? ल 1 घन्टा हुन आँटेछ, अब 1 घन्टामा सक्नुपर्छ है यो। ल प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा को हुन्? ल रानी पोखरी कसले बनाए? प्रताप मल्लले। डी को 2 खोज्ने। डी को 2 कहाँ कहाँ छ? यहाँ छ? छैन। यहाँ छ? छैन। यो दुईटामा छ। अब यो दुईटामा मात्र फोकस हुने। शान्तिश्री भनेर कसलाई चिनिन्छ? प्रचण्ड देवलाई। बी को 1, बी को 1 कहाँ छ? यहाँ छ। बी को 3 छ, यो हुँदै भएन, यो पनि रङ। त्यसैले राइट एन्सर हाम्रो सी हुने भयो। ठिक छ। ल सी भन्नुभएको, 12 को सी भन्नुभएको, धेरैजनाले 12 को सी भन्नुभयो, ठिक छ। त्यसैले हाम्रो राइट एन्सर के हुने भयो? सी हुने भयो। अब ए को 3, प्रथम मल्ल राजा त अरिमल्ल, ए को 3, ए को 3, बी को 1 अनि सी को तलेजु भवानी कसको? महेन्द्र मल्ल, होइन त? ल ल नेक्स्टमा छ बेत्रावती सन्धि कहिले भएको थियो भनेर शाह अधिकृत 2071 सालमा सोधेको छ। एमा छ 1840 विक्रम सम्वतमा, 1842 बिएसमा, सीमा छ 1846 बिएसमा र डीमा छ 1849 बिएसमा। र राइट एन्सर के हो कमेन्ट गर्नुहोला, तपाईँहरूकै काम भयो कमेन्ट गर्ने। म चाहिँ यसो कमेन्ट समेन्ट हेर्छु, अब म जान्दिनँ त्यति धेरै। 13 को सी भन्नुभएको, सी आयो। अरू आओस् साथीहरू। 13 को सी, सी आयो धेरैजनाको। सीमा हो त। बेत्रावती सन्धि कहिले भएको? सी 1846 मा हो। के भएको साथी हो तपाईँहरू? हो बल्ल एन्सर आयो है। महिमा पुनको राम्रो छ है तयारी, ठिक छ। ल हाम्रो 13 नम्बरको एन्सर भनेको 1849 मा हो बेत्रावती सन्धि भएको। यो चाहिँ राइट एन्सर डी, 13 को डी है, 13 को सी होइन। बेत्रावती सन्धि चाहिँ तिब्बत र नेपालको भएको है, नेपाल बिच, तिब्बत र नेपाल। ठिक छ। ल नेक्स्ट 14 नम्बरमा जाउँ। नेपालका निम्न प्रधानमन्त्रीहरूको कार्यकालका आधारमा पहिलोबाट पछिको क्रम दिएको मध्ये कुन हो भनेर शाह अधिकृतको 2070 मा यस्तो खालको प्रश्न सोधेको थियो। एमा छ भीमसेन थापा, माधव सिंह थापा र फतेजङ शाह र जङ्गबहादुर राणा। बीमा छ भीमसेन थापा, फतेजङ शाह, माधव सिंह थापा, जङ्गबहादुर राणा। सीमा छ माधव सिंह थापा, भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। डीमा छ फतेजङ शाह, भीमसेन थापा, माधव सिंह थापा, जङ्गबहादुर राणा। ल राइट एन्सर के हो कमेन्ट गर्नु त। 13 को डी ठिक छ त, 13 को डी नै हो त राइट एन्सर। ल अब 14 मा पुगिसके म।
14 नम्बरको राइट एन्सर कमेन्ट गर्नु त ल कृपया। तपाईहरु महान मान्छेहरूले कमेन्ट गरिदिनु भयो भने त गजब हुन्छ त हौ। 14 को बी भनेर आयो एन्सर, ल बी भनेर आयो ल 14 को एकजनाको। ल अरू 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 साथीहरू पनि कृपया जाँगर चलाइदिनु होला ल। बी भनेर आयो, ठिक छ। अब यसमा चाहिँ दुईटा कुरा छ, यो बी भन्ने साथीहरू त ठिकै छ, अरू केही पनि भन्नु भएन। भन्नुभएको थियो भने पनि एउटा कमन सेन्स के हो भने नेपालको पहिलो प्रधानमन्त्री को हो? पहिलो प्रधानमन्त्री को हो? प्रम चाहिँ को हो? भीमसेन थापा हो है, भीमसेन थापा हो। भीमसेन थापा भनेपछि यहाँनिर भीमसेन थापा दिँदा दिँदै सुरुमा भीमसेन थापा आएन भने त यो फत्ते आएपछि यो पनि भन, यो पनि भएन। अब बाँकी रहे ए र बीमा कन्फ्युज हुने कुरा। अब भीमसेन थापा होइन, भीमसेन थापा पछि को भएको थियो? फत्तेजङ शाह, अनि त्यसपछि माथवर सिंह थापा, अनि जङ्गबहादुर राणा। त्यसैले राइट एन्सर बी हो। किनभने फत्तेजङ शाह चाहिँ यो माथवर सिंह पछि पनि एकचोटि प्रधानमन्त्री भए। अब अनि त्यसपछि जङ्गबहादुरले कत्लेआम गरे। त्यो भएकोले कहिलेकाहीँ तपाईँ यता पनि हो कि भनेर कन्फ्युज हुन सक्नुहुन्छ, तर सुरुमा जुन भयो त्यही हुन्छ है। सुरुमा जुन भयो त्यसलाई आधार मान्दाखेरि सुरुकोलाई आधार मान्दा फत्तेजङ शाह भयो, अनि मात्र माथवर सिंह थापा, अनि जङ्गबहादुर राणा हो है। ल त्यस्तो हो कुरो। त्यसैले राइट एन्सर के हुने रहेछ? बी, 14 को बी, 14 को बी। ल अब हामी 15 नम्बरमा जाउँ। 15 नम्बरमा बिल्कुलै नयाँ प्रश्न छ। जनआन्दोलन 62-63लाई मुलुकको राजनीतिक प्रणाली तथा शासन व्यवस्थाका सन्दर्भमा निम्न भनाई विचार गर्नुहोस् भनेर शाखा अधिकृत 2070लाई सोधेको प्रश्न छ। एकमा छ द्वन्द्व रूपान्तरण, दुईमा छ अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध, तिनमा छ राज्य पुनर्संरचना र चारमा छ शान्ति तथा पुनर्निर्माण। ल एमा छ एक गलत छ अन्य सही छन्, बीमा छ 2 गलत छ अन्य सही छन्, सीमा छ 3 गलत छ अन्य सही छन् र डीमा छ 4 गलत छ अन्य सही छन् भन्ने छ। राइट एन्सर के हो कमेन्ट गर्नुहोस्। ल 62-63 को जनआन्दोलन पछि चाहिँ राज्यमा यहाँ चारवटा कुरा दिएको छ: द्वन्द्व रूपान्तरण, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध, राज्य पुनर्संरचना, शान्ति पुनर्स्थापना, शान्ति तथा पुनर्निर्माण भनेर चारवटा कुरा दिएको छ। अब यो मध्ये एउटा चाहिँ होइन, अरू चाहिँ हुन् भनेको छ होइन, त्यो कुन चाहिँ होइन? यो राइट एन्सर के हो कमेन्ट गर्नु त ल। यो एकदम नयाँ क्वेसन हो तपाईँहरूको लागि। ल कमेन्ट आओस् त, एक दुईजनाले एउटा एन्सर केही लेख्नुभयो भने म अनि कमेन्ट अगाडि बढाउँछु। 15 को ए भन्नुभएको छ, ल ए भनेर आयो। अरू साथीहरूको पनि केही आउँछ? ए भनेर आयो है, ल ए भनेर आयो, ठिकै छ। 62-63 को आन्दोलनपछि राजनीतिक प्रणाली र शासन व्यवस्थाका सन्दर्भमा भएका कुराहरू भनेका पहिलो भनेको द्वन्द्वलाई शान्ति सम्झौतामा ल्याएर द्वन्द्व रूपान्तरण गर्ने, यो पनि ठिक छ। त्यसपछि आर्थिक अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध भन्ने छ त छैन। राज्य पुनर्संरचना त छ त, सङ्घीयता ल्याउने अनेक थोक ह्यान त्यान दुनियाँ छ त त्यो 62-63 को पछि। अनि त्यसपछि अर्को छ हाम्रो अर्को कुन छ? अनि हाम्रो अर्को छ शान्ति तथा पुनर्निर्माण पनि 62-63 आन्दोलनको उपजै हो, यो पनि परो।
नपरेको भनेको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध हो। त्यसैले हाम्रो यो अनुसार चाहिँ 4 2 गलत छ, अरू सही छन्। त्यसैले एन्सर बी। बी भन्ने साथीहरूको मिलो। 15 को ए भन्नुभयो, ए त होइन नि, बी, यो बी हो है। 2 गलत, यो 2 चाहिँ गलत, यो पनि ठिक, यो पनि ठिक र यो पनि ठिक। ल आजको कक्षा कस्तो लाग्यो साथीहरू? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र के के सुधार्न सकिन्छ र के के संरक्षण गरेर सम्वर्धन गर्न सकिन्छ त्यो कुरा पनि कृपया भनिदिनु होला। र यतिन्जेल धैर्यताका साथ मसँग मलाई अल्छी नलागिकन यो कक्षा सञ्चालन गर्नका लागि सहजीकरण भूमिका खेलिदिनु भयो, त्यसको लागि पनि विशेष विशेष धन्यवाद दिँदै आजको कक्षामा जे जस्तो भयो त्यसलाई सुधार गर्ने कुराहरू कृपया मलाई भनिदिनु होला भनेर यहाँ के भन्छ, राम्रो लाग्यो सर, फर्स्ट टाइम हो आज अरे। फर्स्ट टाइम चाहिँ होइन, तर यो के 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 कुरा नभएर चाहिँ फर्स्ट टाइम जस्तो भएको होला है। कस्तो भएको होला भन्नु त, यसो एकछिन गफ गरौँ ल। केही छन् तपाईँहरूका क्वेसन भने यसो सुनौँ त, हेरौँ। ठ्याक्कै 2 मिनट है ल, 2 मिनट, म 1 घन्टा भएपछि यो ट्याक्कै अफ गरिदिन्छु। धन्यवाद छ तपाईँलाई, तपाईँको पनि व्यापक सहभागिता होस् होइन, नियमित सहभागी हुनुहोला र राम्रो छ तपाईँको तयारी, के को तयारी गर्दै हुनुहुन्छ कृपया। ल अब 1 मिनट छ है ल साथीहरू, केही छ? केही छ भने भन्नुहोला। ल केही पनि खासै आएन साथीहरूको, नआउने नि सङ्केत पाएँ। ल सबैजनालाई परीक्षाको शुभकामना छ, अझै तयारी गर्दै गर्नु, राम्रो गर्नु भन्दै शुभरात्रि सँगसँगै गुड नाइट पनि भने मैले। ल आजलाई चाहिँ कक्षा यति नै गरौँ, भोलिबाट अलि राम्रो गरी राम्रा क्वेसनहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद।